शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षक र विद्यार्थी अनुपात मिलाउने काम सुरु भइसकेको बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य र सूचना प्रविधि समितिको बैठकमा मन्त्री श्रेष्ठले पालिकामा शिक्षक र विद्यार्थी अनुपातको तथ्याङ्कका आधारमा अनुपात मिलाउने काम सुरु भइसकेको बताउनु भएको हो। उहाँले विद्यार्थी कम भएका सामुदायिक विद्यालयहरूलाई मर्ज गर्न सकिने भए पनि राजनीतिक दबावका कारण मर्ज गर्न कठिन भइरहेको प्रतिक्रिया आएको जिकिर गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको सदस्य छनौटको काम सकिएको भन्दै छिट्टै प्रधानमन्त्रीलाई बुझाउने उहाँले बताउनुभयो। मन्त्री श्रेष्ठले त्रिभुवन विश्वविद्यालयमा भइरहेको विकृति र विसङ्गति रोक्ने पहल गरिरहेको पनि धारणा राख्नुभयो। बैठकमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले विश्वविद्यालयलाई सुधार गर्न शैक्षिक क्यालेन्डरका आधारमा परीक्षा र नतिजा सार्वजनिक गर्ने योजना रहेको बताउनुभयो। उहाँले विश्वविद्यालयमा दलका भातृ सङ्गठनको गतिविधिले काम कारबाहीमा असर गर्ने गरेको भन्दै अब शैक्षिक संस्थामा भातृ सङ्गठन परिचालन गर्ने विषयमा दलहरूले सोच्न जरुरी रहेको उल्लेख गर्नुभयो। उहाँले विश्वविद्यालयमा राजनीतिक भागबण्डाका आधारमा नियुक्त गर्दा मनोबल गिर्ने देखिएको भन्दै यसमा पनि दलहरूले पुनर्विचार गर्नुपर्ने धारणा राख्नुभयो।
लेभल नै छ हैन, पहिला पालिकामा मात्रै थियो, यो भएपछि ठ्याक्क कुन कुन पालिकामा चाहिँ नि स्टुडेन्ट टिचर रेसियो एकदम हाई छ, कुनमा एकदम लो छ भनेर स्पष्ट हेर्न सकिन्छ। यो पब्लिक गर्नुको तीन चारवटा रिजन छ। एउटा चाहिँ नि यो तथ्याङ्क के हो भनेर हामी सबैले जान्नु पनि पर्नेछ। पहिला पालिका लेभलमा मात्र हुँदाखेरि डेटा एनालिसिस गर्न गाह्रो थियो र त्यसैको लागि विद्यालय स्थापना तथा सञ्चालनको मस्यौदा मापदण्ड हामीले पब्लिक गरेका थियौँ, यो प्रिसाइजली मर्जिङको कुरामा, अरूहरूको कुरामा। तर यसमा अघि विद्याजीले भन्नुभएको जस्तो एउटा नेतृत्व जति पनि गाउँपालिका प्रमुख अथवा अरू प्रमुखहरू मन्त्रालय आएर हामीले कुरा गऱ्यौँ, उहाँले स्पष्ट के चाहिँ धारणा व्यक्त गर्नुभएको छ भन्दाखेरि हाम्रो अख्तियारीमा छ, हामीले मर्ज गर्न चाहन्छौँ, तर हाम्रै पार्टीको लेभलबाट पनि प्रेसर आएर हामीलाई मर्जिङ गर्न गाह्रो भयो, यसको लागि माथिबाट एउटा सर्कुलर पठाइदियो भने सजिलो हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यसकारण यो जुन समस्या छ स्टुडेन्ट टिचर रेसियोको, यसमा मैले सबैजनाको सामूहिक रूपमा सहयोग पनि आग्रह गरेँ। तर यो मस्यौदा मापदण्ड मन्त्रालयको वेबसाइटमै छ, यसमा तपाईँहरूको स्पेसिफिक धारणा छ भने त्यो मस्यौदा मापदण्डमा हजुरहरूले फिडब्याक पनि दिन सक्नुहुन्छ। त्यो मर्जर सञ्चालन यसमा त्यो मात्र होइन, त्यसमा बढी विस्तृत नै छ, इभन शिक्षक सरुवाको कुरा पनि छ। त्यसपछि यो शिक्षा सेवा आयोगको एक्चुअली मेरो बैठक, मेरो मिटिङ पनि पिएमसँगै हो। यो टियुको सेवा आयोगको सदस्य हामीले ट्युसडे हो कि मन्डे सेलेक्ट गरेर सकाइसक्यौँ। यो पत्र मैले प्रधानमन्त्रीज्यूलाई बुझाउन जानको लागि नै खास अहिले म जानु छ, उहाँसँग हिजो पनि थियो तर he had टुथेक, त्यसैले जान सकेनौँ। त्यसपछि I think टियुले ओपन पनि गरेको थियो एउटा पोजिसन होइन, तर यो सदस्य नभएको खण्डमा काम अगाडि नबढेको हो। यो अब म आज सिफारिस गर्छु।
मा चाहिँ र क्यालेन्डर बनाउने र चाहिँ परीक्षा चाहिँ सुधार्ने र समयमा रिजल्ट निकाल्ने भन्ने कुरा हाम्रो पहिलो प्राथमिकता भएको हुनाले अब आउने चाहिँ सत्र एक वर्षभित्रमा हामीले के हुन्छ भन्दा क्यालेन्डर लागू गर्ने र चाहिँ परीक्षालाई चाहिँ टाइममै निकाल्ने चाहिँ हामीले चाहिँ हाम्रो योजना र त्यसमा चाहिँ हामी लागेका छौँ। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने हामी कहाँ केही डिस्टर्बिङ चाहिँ हामीले इन्टरभेनिङ भ्यारिएबल भन्छौँ र ती फ्याक्टर्सहरू पनि छन्। उहाँहरूको माग के थियो भने भन्दा यदि तपाईँहरूले पार्टीसँग सम्बन्ध कर्मचारी सङ्घ र प्राध्यापक सङ्घलाई चाहिँ रोक्न सक्नुहुन्छ भने हामी अब आउँदैनौँ, हामी नेता बन्न आएको होइन भनेर उहाँहरूको चाहिँ भनाइदियो। त्यसैले चाहिँ यस सन्दर्भमा अब हुन त यता कता तपाईँहरूको समितिमा पनि कुरा उठेको मैले थाहा पाउँछु, मैले सुन्छु, तर यसलाई अलिकति हामीहरूले अनावश्यक रूपमा आफ्नो भातृ सङ्गठनलाई चाहिँ परिचालन गर्न रोक्नुपर्छ कि, यो महत्त्वपूर्ण कुरा छ। किन भन्दा म हिजो पञ्चायतकाल देखेको, पञ्चायतकालमा पनि हामी चाहिँ भूमिगतमा चाहिँ लडिरहेको मान्छेमा हिजो आवश्यक थियो। अब चाहिँ तपाईँहरूले के अरे शैक्षिक क्षेत्रमा शैक्षिक संस्थाहरूमा भातृ संस्थाहरूलाई चाहिँ परिचालन गर्नुपर्ने चाहिँ जरुरी छ होइन, छ कि छैन भन्ने कुरामा यहाँहरूले पनि सोच्नुपर्ने बेला आएको छ। र हामीले पनि शुद्ध चाहिँ हामीले केही बाइस नगरिकन चाहिँ हामीले चाहिँ विश्वविद्यालय सञ्चालन हामीले भनेका छौँ, भागभन्दा चाहिँ हामीले लगाउनुहुन्न भन्ने कुरा छ। र मैले चाहिँ एउटा तितो सत्य मैले यहाँहरू मान्यज्यूहरूलाई भन्नै पर्छ।
र एउटा प्रोफेसर बागबन्डाको नाममा एउटा लेक्चररको अन्डरमा चाहिँ काम गर्नुपर्दा एउटा प्रोफेसरले कुन चाहिँ ऊ लिएर मन लिएर क्लासमा जान्छ। त्यसैले यो चिजलाई नहटाउँदासम्म चाहिँ के छ भन्दा तपाईँको राजनीतिबाट अलिकति मुक्त नगराउँदासम्म विश्वविद्यालयमा चाहिँ हामीले स्तरीय र समयमा चाहिँ हामीले चाहिँ क्यालेन्डर प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न सक्छौँ र चाहिँ यसलाई चाहिँ समयमा रिजल्ट निकाल्न सक्छौँ भन्ने कुरामा चाहिँ हामीलाई चाहिँ प्रतिबद्ध जनाउन चाहिँ हामीलाई अलिक अप्ठ्यारो अप्ठ्यारो मैले महसुस गरेको छु।